Filmy.com. Don't forget to subscribe for more video. यो चैत्र 29 मा पर्नेछ दुईजना एकदमै आशा गरिएको चलचित्रको भिडन्त अनि दुई नायकको पनि भिडन्त भन्नुपर्छ र अन्य थुप्रै नायिकाहरूको पनि भिडन्त भन्नुपर्छ। र ती नायिकाहरूको लिस्टमा छिन् सुहाना थापा, झरना थापाकी छोरी रहेकी छिन्। यो चैत्र 29 गते सलिन मान अभिनीत फिल्म यात्रा र अनमोल अभिनीत फिल्म ए मेरो हजुर 3 प्रदर्शनमा आउँदैछ। दुईजनालाई दर्शकले एकदमै रुचाउँछन् र दुवैजना एकअर्काको टक्करमा आउने भएका छन्। आज यसै विषयमा कुराकानी गरौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल filmy.com र तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन क्लिक गर्नु प्लिज प्लिज प्लिज। मैले एकदमै मेहनत गरिरहेको हुन्छु तपाईँको लागि, प्लिज एक सब्सक्राइब गरिदिनुहोस् न ल। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हेर्नुहोस् ए मेरो हजुर 3 को यो क्लिप।
जिन्दगीमा दुई चिज खास हुन्छ, एउटा समय र अर्को माया।
मेरो हजुर।
साथी घनश्याम महर्जन हो। तेरो ब्रेस्ट, तेरो ब्रेस्ट।
टक्क सरकार आँखा झिमिक्क झिमिक्क त हाय हाय।
सुपी आफ्नो नजिक हुन्छन् तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ।
हजुर हेरिहाल्नुभयो तपाईँले ए मेरो हजुर 3 को चाहिँ ट्रेलरको यो क्लिप र कुराकानी गरौँ सलिन मान अभिनीत यात्राको जुन चैत्र 29 गते, यो पनि चैत्र 29 गते चाहिँ प्रदर्शनमा आउँदैछ। ए मेरो हजुर 3 र यात्रा एकअर्काको टक्करमा हुनेछन्। र सलिनको कुरा गरौँ, सलिन नेपाली चलचित्र यो क्लिप राख्दा राख्दै म पनि चाहिँ तपाईँले चैत्र 29 पछि नै थाहा हुन्छ। सो म चाहिँ दुईटै फिल्म हेर्न जानेछु, यो सलिन भर्सेस अनमोल या ए मेरो हजुर 3 भर्सेस यात्रामा तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ सो कमेन्ट गर्नुहोला। filmy.com लाई पनि तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला, बेल बटन क्लिक गर्नुहोला प्लिज। मैले एकदमै मेहनत गरेको छु, सो एउटा सब्सक्राइब मेरो लागि र तपाईँलाई जाँदा जाँदै म राख्छु यात्राको ट्रेलरको यो थोरै क्लिप्स पनि।
नाम मेरो सुरेश, काम मेरो चरेस, मेरो जिन्दगी नै मोज, अरूले देख्दा खारेज। Life change, middle finger to life change.
एउटा केटी, तर उसको आवाजले गर्दा सबैजना उसलाई सुन्न खोज्छन्। जीवनमा सुन्न खोजेको कुरा सुन्न पाइरहेको छैन।
एक न एक दिन त उहाँले सुनिहाल्नुहुन्छ।
सुन्यो है, सुन्यो।
तपस्याले दुई पटक अट्याक भइसक्यो, अनि किन तपस्यालाई मार्न खोजिरहेको छ?